योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूमा कार्यक्रम यौनका कुरामा स्वागत छ। यस कार्यक्रम हरेक शुक्रबार राति 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ र यस कार्यक्रममा तपाईहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव परामर्श दिने गरिन्छ। आज पनि तपाईहरूकै प्रश्न जिज्ञासाहरूको सल्लाह सुझावको लागि म डाक्टर बद्रीप्रसाद भट्टराई उपस्थित भइसकेको छु। म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। तपाईहरूसँग कुनै समस्या जिज्ञासाहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com younkaakura@gmail.com मेल गर्न सक्नुहुन्छ। तपाईहरूले नै पठाउनुभएका जिज्ञासाहरूमध्ये केही प्रतिनिधिमूलक प्रश्नहरू मैले लिएर आएको छु। पठाउनु भएको छ समुअल सुनारजीले। म 22 वर्षको युवक हुँ। मेरो समस्या छ कि प्रेमिकासँग यौन कुराकानी गर्दा वा शारीरिक सम्पर्कका क्रममा लिङ्गबाट चिप्लो पदार्थ निस्किन्छ। शारीरिक सम्पर्क अघि लिङ्गबाट चिप्लो पदार्थ आउँछ। यौन सम्पर्क गर्दा सुरुमा लिङ्ग प्रवेश गराउँदा करिब 5 सेकेन्डमै वीर्यस्खलन हुन्छ र त्यसपछि करिब 1-2 मिनटमा फेरि वीर्यस्खलन हुन्छ। लिङ्ग उत्तेजित नहुँदा धेरै सानो देखिन्छ। यो समस्याको कारण के होला र समाधान कसरी गर्ने भन्नुभएको छ। अब तपाईँको चाहिँ विभिन्न किसिमको समस्या रहेछ, विभिन्न खालको प्रश्न देखियो। पहिलो नम्बरमा तपाईँले यौन कुराकानी गर्दा अथवा शारीरिक सम्पर्क गर्नु अघि लिङ्गबाट चिप्लो पदार्थ आउँछ भन्नुभयो। यो चाहिँ वास्तवमा वीर्य होइन। कतिपय व्यक्तिहरू यसलाई नै वीर्य मानेर झुक्किने गरेको पनि पाइन्छ। यो चाहिँ चिप्लो खालको सङ्लो तरल पदार्थ हुन्छ र बिस्तारै थोरै मात्रामा रसाउँदै आउँछ र यो चाहिँ प्रोस्टेट ग्रन्थीले उत्पादन गरेको एक खालको रस हो। यसलाई प्रिकम भनेर पनि बुझ्ने गरिन्छ। हामीले नियमित यौन सम्पर्क गरेनौँ या हस्तमैथुन गरेको छैन भने यो चाहिँ यौन उत्तेजना हुँदा अथवा कहिलेकाहीँ त बिना यौन उत्तेजना पनि पिसाब फेर्दा होस् अथवा दिशा गर्दा होस् या अझ कहिलेकाहीँ त खोक्दा पनि निस्किन सक्छ। यो निस्किनु एकदमै स्वाभाविक कुरा हो। यो कुनै समस्या भएर निस्केको होइन र यसले कुनै समस्याको सङ्केत पनि गर्दैन। त्यसकारणले यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। र अर्को प्रश्न पठाउनु भएको छ, पहिलोचोटिमा चाहिँ 5 सेकेन्डमै वीर्यस्खलन हुन्छ र दोस्रोचोटि चाहिँ 1-2 मिनटमा हुन्छ भन्नुभएको छ। अब यहाँबाट चाहिँ तपाईँको शीघ्र स्खलनको समस्या देखियो। शीघ्र स्खलन भन्नाले वीर्य चाँडै स्खलन हुने। अब यसको पछाडि पनि धेरै किसिमका कारणहरू छन्। कतिपय मनोवैज्ञानिक कारणहरू हुन्छन्, जस्तो कि यौन सम्पर्कको बेलामा हाम्रो मन अलि अस्थिर छ भन्नाले मनमा कुरा खेलिराखेको छ, मन शान्त छैन भने पनि चाँडो वीर्यस्खलन हुन्छ। त्यस्तै गरी लामो समयको ग्याप पछाडि यौन सम्पर्क हुँदाखेरि पनि चाँडो वीर्यस्खलन हुने सम्भावना हुन्छ। कहिलेकाहीँ ज्यादा उत्तेजना हुने अवस्थाहरू पनि आइराखेका हुन्छन्। त्यस्तै गरी अब हर्मोन सम्बन्धी समस्याहरूको कारणले गर्दा होस् या कतिपय भिटामिनहरूको प्रभावले गर्दाखेरि पनि चाँडो वीर्यस्खलन हुन्छ। अब यसमा चाहिँ कारण पत्ता लगाएर सोही अनुसारले औषधि उपचार गर्नुपर्ने हुन्छ। लिङ्ग उत्तेजित नहुँदा धेरै सानो देखिन्छ भन्नुभयो। अब यो उत्तेजित नहुँदा सानो देखिने कुरा एकदम स्वाभाविक हो, त्यसलाई अन्यथा लिनु पर्दैन। किनभने लिङ्गको आकार भनेको त्यहाँ हुने रगतको प्रवाहले निर्धारण गर्छ। अब पिसाब लागेको बेलामा उत्तेजित नभए पनि केही ठुलो आकार हुन सक्छ। त्यस्तै चिसो पानीले नुहाउँदाखेरि एकदमै सानो भएको हुनसक्छ। शिथिल अवस्थामै पनि एकैनास हुँदैन। त्यसकारणले त्यो लिङ्गको आकार त्यति महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण भनेको उत्तेजित अवस्थामा आकार कति हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि उत्तेजित अवस्थामा पनि सानो छ भने चाहिँ त्यसको लागि केही समाधानका उपायहरूतिर जान सकिन्छ। अर्को प्रश्न पठाउनु भएको छ विनोद श्रेष्ठजीले, मेरो समस्या यो छ कि यौन सम्पर्क गर्दा लिङ्गको भित्री छाला घस्रेर फाट्ने गर्छ र दुख्छ। हस्तमैथुन गर्दा भने यस्तो समस्या हुँदैन, कृपया यसको समाधान कारण के हुन सक्छ भन्नुभएको छ। अब तपाईँको हस्तमैथुन गर्दाखेरि चाहिँ लिङ्गको भित्र छालामा केही पनि समस्या नहुने, यौन सम्पर्क गर्दा समस्या हुने, यहाँबाट के चाहिँ बुझ्न सकिन्छ भने तपाईँको पार्टनरबाट निश्चित किसिमका कीटाणुहरू, जुन कीटाणुहरू साधारण पनि हुन सक्छन् या यौन सम्पर्कबाट मात्रै सर्ने खालका पनि हुन सक्छन्, त्यस्ता कीटाणुहरू ले चाहिँ तपाईँलाई असर गरेको बुझ्न सकिन्छ। अब यसको समाधानको लागि चाहिँ तपाईँले त्यो कीटाणुको पहिचान गर्नुपर्छ। तपाईँ र तपाईँको पार्टनर दुवैजनाले उपचार गराउनुपर्छ। पहिले सुरुमा चाहिँ जाँच गरेर कस्तो किसिमको कीटाणु हो त्यो पत्ता लगाउने र त्यो कीटाणुको प्रकृति अनुसार दुवैजनाले औषधि उपचार गरेपछि यो समस्या समाधान हुन्छ। र यस्तो समस्या फेरि आउन नदिनको लागि चाहिँ यौनाङ्ग सफा राख्नुपर्ने हुन्छ र साबुन लगाउनु हुँदैन, सफा राख्ने र अनि सफा गर्ने बित्तिकै टिस्यु पेपरले पुछेर सुक्खा बनाउने। यसो गरियो भने चाहिँ यस्तो समस्या बारम्बार हुनबाट बच्न सकिन्छ। यस कार्यक्रममा तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरूको बारेमा सल्लाह, सुझाव, परामर्श दिइन्छ। तपाईँहरूसँग पनि यस्तै किसिमका समस्या, जिज्ञासाहरू छन् भने yaunkakura@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। YOUNKAKURA yaunkakura@gmail.com। अर्को प्रश्न पठाउनु भएको छ कर्मा राईजीले, मेरो श्रीमतीसँग यौन सम्पर्क गर्दा आनन्द मिल्छ, तर मलाई हस्तमैथुन गर्न झन् धेरै इच्छा लाग्छ। यो बानी छुटाउन म धेरैपल्ट कोसिस गरेको छु तर सक्दिनँ। यो समस्या के कारणले हुन सक्छ भन्नुभएको छ। हस्तमैथुनमा तपाईँलाई बानी परेको देखिन्छ। सामान्यतया हस्तमैथुनमा बानी पर्ने भनेको चाहिँ यौन उत्तेजक भिडियोहरू हेर्दै हस्तमैथुन गर्दा अथवा यौन उत्तेजक साहित्यहरू, कथा कहानीहरू पढ्दै हस्तमैथुन गर्दा होस् अथवा यौन उत्तेजक फोटोहरू हेरेर हस्तमैथुन गर्दा यस्तो हुन्छ। अब पहिलो नम्बर कुरा, यदि तपाईँले यो बानी छुटाउन चाहनुहुन्छ भने त्यस्तो सामग्रीहरू हेर्न छोड्नु पर्यो। अब यो बानी कसरी लाग्छ त भन्दाखेरि तपाईँले यौन सम्पर्क गर्दा त आफ्नो एउटा निश्चित पार्टनरसँग मात्रै यौन सम्पर्क भइराखेको हुन्छ, त्यसमा तपाईँले नयाँपन पाउन गाह्रो हुन्छ। तर यौन उत्तेजक सामग्री भिडियोहरूमा चाहिँ तपाईँले दृश्यमा होस् या कल्पनामा होस् विभिन्न किसिमका मोडलहरू, विभिन्न हावभाव, विभिन्न प्रस्तुति चाहिँ देख्न पाउनुहुन्छ, जसले गर्दा तपाईँलाई छिटै नै तीव्र उत्तेजना दिन्छ र त्यो किसिमको उत्तेजना आफ्नो पार्टनरबाट मिल्न गाह्रो छ। एउटा त्यो कारणले पनि बानी पर्न सक्ने भयो। दोस्रो कुरा, हस्तमैथुन गर्दाखेरि लिङ्गमा जुन घर्षण गरिन्छ त्यो घर्षणको स्पिड पनि सजिलै तपाईँले घटी या बढी गर्न सक्नुहुन्छ। लिङ्गमा पार्ने जुन कसिलोपना, दबाब छ त्यो पनि हातले सजिलै चाहिँ घटाउन, बढाउन अथवा आफूले चाहे अनुसार चाहिँ गर्न सकिन्छ। तर यो अवस्था यौन सम्पर्कमा सम्भव हुँदैन। यसैले गर्दाखेरि चाहिँ।
चाहिँ तपाईलाई बानी पर्न जान्छ। र बानी परिसकेपछि कतिपयको यौन सम्पर्कमा पहिलो कुरो त श्रीमतीसँग इच्छा नै नलाग्ने हुन्छ, इच्छा लागिहाले पनि राम्रोसँग कडा नहुने, वीर्यस्खलन हुन धेरै नै समय लाग्ने हुन्छ, कसैको वीर्यस्खलन नै नहुने अवस्था पनि भइराखेको हुन्छ। अब यसको समाधान भनेको तपाईले यो भिडियो अथवा यौन उत्तेजक सामग्रीहरू हेरेर चाहिँ हस्तमैथुन गर्न छोड्नुपर्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने हस्तमैथुन चाहिँ गर्नै हुँदैन भन्न खोजिएको होइन। तपाईको पार्टनर नभएको बेलामा या पार्टनर यौन सम्पर्क गर्न सक्षम नभएको अवस्थामा तपाईले हस्तमैथुन गर्न सक्नुहुन्छ, तर कुनै पनि यस्ता सामग्रीहरू प्रयोग नगरिकन। यस्ता सामग्रीहरू चाहिँ तपाईले प्रयोग गर्न तत्कालै बन्द गर्नुहोस्। त्यसो भयो भने तपाईको यो बानी बिस्तारै छुट्दै जान्छ। अर्को प्रश्न पठाउनु भएको छ बरुद लामाजीले। म सामान्य पुरुष हुँ र अरू पुरुष सरह नै यौन इच्छा हुन्छ। दिनमा 2-3 पटकसम्म हस्तमैथुन गर्छु। अहिले 26 वर्षको भएँ। मेरो उचाइ 5 फिट 5 इन्च छ, तर मेरो लिङ्गको लम्बाइ उत्तेजित हुँदा पनि जम्मा 3 इन्च मात्र छ। गोलाइ पनि सानो छ। जब म 14 वर्षको थिएँ, लिङ्गको टुप्पोमा सानो सानो दाग देखा परेको थियो, जुन समयसँगै बढ्दै गयो। मैले डाक्टरलाई देखाएँ, उहाँले दुबी भएको हो भन्नुभयो र औषधि पनि दिनुभयो, तर ठिक भएन। मेरो लिङ्ग सानो छ र यो समस्याबाट म धेरै चिन्तित छु भन्नुभएको छ। पहिलो कुरो त तपाईँको जुन सेतो दाग छ त्यो चाहिँ अब प्रत्यक्ष रूपमा नहेरिकन भन्न सकिँदैन यो के हो भनेर। त्यो दुबी पनि हुनसक्छ या कहिलेकाहीँ फङ्गस ले गर्दा, फङ्गस भन्नाले एक खालको ढुसी जन्ने कीटाणु, त्यसको प्रभावले गर्दा पनि सेतो देखिएको हुनसक्छ। अब त्यो चाहिँ हेरेपछि नै थाहा हुन्छ। र तपाईँको लिङ्ग उत्तेजित हुँदा 3 इन्च मात्र छ भन्नुभएको छ। अब साधारणतया एभरेजमा चाहिँ पुरुषहरूको लिङ्गको आकार झन्डै झन्डै 6 इन्च जति हुन्छ, 5.75 इन्च जति हुने गर्छ एभरेजमा। र 4 इन्चभन्दा बढी लम्बाइ छ उत्तेजित अवस्थामा भने त्यसलाई सामान्य नै मानिन्छ। अब किन भन्दाखेरि महिला, अब यो लिङ्गको आकार भनेको महिलालाई सन्तुष्टि दिनकै लागि हो र महिलाको त्यस्तो भाग, यौनाङ्गको त्यस्तो भाग जहाँ चाहिँ घर्षण हुँदा महिलाहरूले आनन्द प्राप्त गर्छन्, त्यो भाग चाहिँ धेरै डिपमा हुँदैन, धेरै गहिराइमा हुँदैन, त्यो बाहिरतिर नै केन्द्रित हुन्छ। त्यसकारणले पनि लिङ्गको आकार धेरै ठुलो हुनु जरुरी छैन। कतिपय पुरुषहरूमा त्यो भ्रम हुन्छ कि जति ठुलो लिङ्ग भयो त्यति नै बढी सन्तुष्टि हुन्छ भन्ने कुरा, तर यो कुरा चाहिँ गलत हो, जुन विभिन्न रिसर्चहरूले नै प्रमाणित गरिसकेको छ। र 4 इन्च चाहिँ कम्तीमा हुनुपर्छ। अब त्योभन्दा कम भयो भने के गर्ने भन्दा तपाईँले आसनमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यौन सम्पर्कका लागि विभिन्न आसनहरूको प्रयोग गर्न सकिन्छ, जसको बारेमा जानकारी हामीले विभिन्न पत्रपत्रिका, किताब या इन्टरनेटबाट प्राप्त गर्न सक्छौँ। र पोर्नोग्राफीको एउटा फाइदा यो चाहिँ हो, यो मात्रै हो कि यौन आसनका चाहिँ विभिन्न आयामहरूको बारेमा चाहिँ त्यहाँबाट जानकारी लिन सकिन्छ। र तपाईँले विभिन्न आसनहरू प्रयोग गर्ने क्रममा पार्टनरलाई पनि र आफूलाई पनि दुवैजनालाई आनन्द दिने कुनै आसन पक्कै पनि पत्ता लगाउन सक्नुहुन्छ र सोही आसन चाहिँ आफ्नो यौन जीवनमा अपनाउनुहोस्। त्यो नै सबैभन्दा भरपर्दो समाधान हो। र यहाँ जान्नुपर्ने कुरा के छ भने बजारमा यो लिङ्गको आकार बढाउने भनेर विविध किसिमका खाने औषधि होस्, लगाउने तेल, स्प्रे या कुनै जेलहरू, यस्ता विविध सामग्रीहरूको विज्ञापन देख्न पाइन्छ, तर त्यो कुनैले पनि काम गर्दैन।
किनभने अहिलेसम्म लिङ्गको आकार बढाउने कुनै पनि सामग्री पत्ता लागेकै छैन। त्यसकारणले त्यस्ता सामग्रीहरूको पछाडि नलाग्नुहोला। त्यसले तपाईँलाई हानि पनि गर्ने सम्भावना त रहन्छ, तर एउटा कुरा चाहिँ पक्का छ, त्यसले फाइदा चाहिँ गर्दैन। बरु थोरै समयको लागि टेम्पोररी सोल्युसनको लागि चाहिँ भ्याकुम पम्प प्रयोग गरेर तन्काउन सक्नुहुन्छ। यसले पनि केही समयको लागि मात्रै हो, दीर्घकालीन चाहिँ हुँदैन। त्यो एउटा भ्याकुम पम्पबाट चाहिँ तपाईँले तत्कालीन रूपमा केही समाधान प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा आज पनि म तपाईँहरूलाई परामर्श सल्लाह सुझाव दिइराखेको छु। यदि तपाईँहरूसँग पनि समस्या जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com मा मेल गर्न सक्नुहुन्छ। र अर्को प्रश्न पठाउनु भएको छ जीवन सुब्बाजीले, मुखले यौन क्रीडा गर्दा दीर्घकालीन रूपमा मेरो स्वास्थ्यमा असर पर्छ कि पर्दैन भन्नुभयो। अब यौन क्रीडाले गर्दा असर गर्ने कुरा भनेको चाहिँ अब कन्डिसन अनुसार हुन्छ। पहिलो कुरा मुखमैथुनको अब तपाईँहरूलाई भन्दाखेरि अब फाइदा बेफाइदाबाट नै भनौँ। अब यसको सकारात्मक पक्ष पनि केही छन्, जस्तो कि हामीले यौन सन्तुष्टि लिने विविध तरिकाहरूमध्ये जस्तो कि अब हस्तमैथुन भयो, यौन सम्पर्क भयो, यौनमा पनि विभिन्न आसनहरू भयो लगायत यस्ता तरिकाहरूमध्ये एउटा भनेको मुखमैथुन पनि हो, जसले एक अर्कालाई यौन आनन्द दिन मद्दत गर्छ। यौन असन्तुष्टि भएकाहरूको लागि यो एउटा एकदमै भरपर्दो प्रभावकारी उपाय पनि हुन सक्छ। र तर यसको नकारात्मक पक्षतिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हामी मुखमैथुन गर्नुभन्दा अगाडि केही कुराहरूमा हामी सचेत हुनुपर्छ, जस्तो कि दुवैजनालाई इच्छा हुनुपर्यो। एकजनालाई मात्रै इच्छा छ, अर्कोलाई इच्छा छैन भने मुखमैथुन गर्नु हुँदैन। त्यसले इच्छा नभएको पार्टनरमा मनोवैज्ञानिक रूपमा नकारात्मक असर पार्न सक्छ। त्यो एउटा प्रभाव भयो। दोस्रो कुरा, दुवैजना पार्टनरमा कुनै पनि सरुवा यौनजन्य रोग छ भने त्यो चाहिँ त्यो अवस्थामा मुखमैथुन गर्नु हुँदैन। त्यस्तो गरिएको छ भने त्यसबाट चाहिँ त्यो सरुवा रोग सर्ने सम्भावना हुन्छ। र अर्को कुरा, यौनाङ्ग राम्रोसँग सफा हुनु पर्यो। सफा भएन भने विविध किसिमका यही वातावरणबाटै उत्पन्न हुने कीटाणुहरूले पनि मुखमा सङ्क्रमण गर्न सक्ने सम्भावना रहन्छ। यदि यी कुराहरूलाई ध्यान दिइन्छ भने चाहिँ मुखमैथुनबाट कुनै पनि नराम्रो असर गर्दैन। अर्को प्रश्न पठाउनु भएको छ सुषमा भण्डारीजीले, म 25 वर्षकी विवाहित महिला हुँ, मेरो एक छोरा पनि छ। मेरो श्रीमान 18-19 महिना भयो विदेशमा हुनुहुन्छ। उहाँ गएको यता मैले यौन सम्पर्क राखेको छैन, तर योनिभित्र र बाहिर चिलाउँछ। बाहिरी भागमा पिम्पल्स जस्ता पनि देखिएका छन् र सेतो पानी पनि बग्छ। महिनावारी पनि समयमा हुँदैन, के भएको होला भन्नुभएको छ। अब तपाईँको योनिमा चिलाउने र डन्डीफोर जस्ता देखिने दाना पनि आउने र सेतो पानी बग्ने, यो सबै कीटाणुको प्रभावले गर्दा भएको हो। यो कीटाणुहरू यस्तो किसिमको लक्षण देखाउने कीटाणुहरू यही वातावरणबाटै आउन सक्छन्, हावा पानीबाट पनि सर्न सक्छन्। मात्रै के भने हामीले त्यस्ता किसिमको कीटाणुहरूको लागि हाम्रो यौनाङ्गमा सहज वातावरण बनायौँ भने तिनीहरूले सजिलै असर देखाउँछ र यस्तै चिलाउने, गनाउने पानी बग्ने पोल्ने, तल्लो पेट दुख्ने पनि हुनसक्छ। यस्ता लक्षणहरू देखाउने गर्छ। अब यस्तो समस्या भइसकेपछि चाहिँ औषधि उपचार गर्नु एकदम आवश्यक हुन्छ। कीटाणु पत्ता लगाएर अब कस्तो किसिमको कीटाणुले असर गरेको छ सोही अनुसारले औषधि गर्नुपर्छ। त्यसको लागि चाहिँ जाँचबाट थाहा हुन्छ। र एकचोटि यो समाधान भइसकेपछि फेरि हुन नदिनको लागि चाहिँ यौनाङ्ग सफा र सुक्खा राख्नुपर्छ। यौनाङ्ग सफा गर्दाखेरि साबुन लगाउनु हुँदैन, पानी मात्रैले सफा गर्नुपर्छ र सफा गरेपछि अनिवार्य रूपमा पुछेर सुक्खा बनाउनुपर्छ। यति गरियो भने यो समस्याबाट हामी जोगिन सक्छौँ, बच्न सक्छौँ। र सेक्सुअल्ली एक्टिभ हुने महिलाहरूले चाहिँ आफ्नो पार्टनरको लागि पनि औषधि गर्नुपर्ने हुन्छ। भन्नाले दुवैजनाले औषधि उपचार गरेपछि मात्रै यो समस्याबाट लामो समयसम्म हामी बच्न सक्छौँ। अर्को प्रश्न पठाउनु भएको छ, म 5 वर्ष अघि लिङ्गको फोरस्किन कटाउने शल्यक्रिया गरेको थिएँ। फोरस्किन हुँदा धेरै समस्या हुन्थ्यो, त्यसैले शल्यक्रिया गराएँ, तर डाक्टरले भने जति फोरस्किन काटेको जस्तो लागेन। म अझै केही कम गर्न चाहन्छु, कृपया जानकारी दिनुहोस्, के फोरस्किनको शल्यक्रिया फेरि गर्न मिल्छ भन्नुभएको छ। फोरस्किन हटाउँदाखेरि वास्तवमै धेरै किसिमका फाइदाहरू छन्। जस्तो कि तपाईँको लिङ्गको टुप्पोको भागमा सङ्क्रमण भइराख्ने समस्याबाट बच्न सकिन्छ। त्यति मात्रै नभएर फोरस्किन हटाइसकेपछि लिङ्गको अग्रभागमा चाहिँ यो अन्डरवेयरसँग घर्षण हुँदै जाँदा त्यसको सेन्सिटिभिटी कम भएको हुन्छ। यसले गर्दा यौन सम्पर्क गर्ने अवधि पनि बढ्छ। शीघ्रपतन हुनेहरूको लागि त्यो फाइदाजनक हुन्छ। त्यस्तै फोरस्किन जुन सिलाइएको हुन्छ त्यसले गर्दा त्यो हल्का रफ बनेको हुन्छ र रफ फोरस्किनले महिलाहरूमा केही थप सन्तुष्टि प्रदान गर्छ। र कतिपय रिसर्चहरूले पनि के सङ्केत गरेको छ भने फोरस्किन हटाएका व्यक्तिहरूमा चाहिँ सरुवा रोग लाग्ने सम्भावना कम भएको पनि पाइएको छ। जे होस्, तपाईँले फोरस्किन हटाउनु भयो, त्यो एकदम ठिक गर्नुभएको छ। अब तपाईँले भन्नुभयो फोरस्किन पुरै काटिएको छैन, बाँकी छ भन्नुभएको छ। यो हटाउँदाखेरि के गरिन्छ भने तपाईँको उत्तेजित अवस्थामा लिङ्ग त को साइज त बढ्छ। लिङ्गको साइज बढ्दाखेरि फोरस्किन छोटो भयो भने फेरि तपाईँलाई अर्को किसिमको पीडा थपिन जान्छ, अर्को किसिमको समस्या आउने गर्छ। त्यो नहोस् भन्नको लागि उत्तेजित अवस्थामा पर्याप्त हुने गरी नै त्यहाँ केही मात्रामा छाला छोडिन्छ। हुनसक्छ तपाईँले यसैलाई चाहिँ बाँकी रहेको सोच्नु भएको पनि हुनसक्छ। अलिकति त राख्नु नै पर्ने हुन्छ त्यहाँ, पुरै काट्न मिल्दैन। तर अब तपाईँकै अब केसमा चाहिँ अब थोरै मात्रै काटिएको हो या के हो त्यो चाहिँ अब प्रत्यक्ष हेरेपछि थाहा हुन्छ। र यदि हो भने मानौ कि तपाईँको अब फोरस्किन अझै पनि काट्न मिल्ने ठाउँ छ भने त्यो चाहिँ अवश्य पनि मिल्छ। फेरि त्यसलाई थप काटेर अझै फोरस्किनलाई अझै छोटो बनाउन पनि मिल्छ। अब त्यसको लागि तपाईँले आफ्नो नजिकै पाएक पर्ने ठाउँमा शल्य चिकित्सकसँग भेटेर चाहिँ सल्लाह गर्नु उपयुक्त हुन्छ। हस् त, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूसँग पनि समस्या जिज्ञासाहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com मा आफ्नो समस्या लेखेर पठाउनुहोला। हामी क्रमैसँग तपाईँहरूको समस्या लिँदै जानेछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 015525535, मोबाइल नम्बर 9841491186।
कमरभरि चाहिँ मेरो कमर दुख्ने थियो। अहिले 8-9 वटा जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।